यस, हामी आनन्द टोलतिर छौँ है। छौँ जाँदैछौँ हामी। आज धेरै टाढा चाहिँ होइन है, नजिकै यसो छुस्सतिर गएर आउनु पऱ्यो, ललितपुरतिर पाटन दरबार स्क्वायरतिर यसो घुमेर आउनु पऱ्यो क्या, केटाकेटी हो। बङ्गबु बस पार्कतिर है। ल यहाँबाट यसो यो करिडोरको बाटो त हिँड्न लायक छैन क्या, एकदम हिलै हिलो छ होइन। त्यही भएर हामी यतैबाट यसो बालाजुतिर निस्केर जाउँ न होइन। है ल, बालाजु चोकबाट होइन लेफ्टतिरबाट जाउँ, सोह्रखुट्टे हुँदै जाऊँ न, करिडोरतिरबाट हो जानु त होइन। कहाँ जानु लाग्यो बस? बित्था बित्था छिराएको छ। अरे आयो बल्ल खडा। ल ल बल्ल खोल्यो यार। सिरखुट्टे 16वटा खुट्टा भएको ठाउँ हो क्या यो। ल हामी यताबाट अब करिडोर हुँदै जान्छौँ है। यहाँबाट ट्याक्क कहाँ भनेपछि कालीमाटी चोकतिर निस्किन्छ कि, त्यो हुँदै होइन त्रिपुरेश्वरबाट। यतातिर सही दामी यस्तो पार्कहरू है, मजाले पार्क बनाएको छ। तर धुलो चाहिँ धुलो नै छ है, फेरि यता लास्टै धुलो क्या। काठमाडौँमा कस्तो के भयो यार, बालेनलाई मजाले काम गर्न दिने हो भने चाहिँ रोडमै सिरानी हालेर सुत्न मिल्ने बनाइदिन्थ्यो। ल यहाँ चाहिँ बर पिपलको रुख चाहिँ यता सानो भयो नि, बेरेर बचाएर राखेको रहेछ है, शीतल हुन्छ नि जे होस् रुख राख्ने भने होइन, फेरि रोडमा राम्रो पनि हुन्छ कि। आहा ल पुल हो, यतिको चाहिँ हुनु पऱ्यो क्या, तर रोड चाहिँ फेरि किटालो छ, किटालो। ल ल हेर रोड कस्तो छ। ल हामी लगभग जङ्सनमा आइयो है त। ट्याक्क जङ्सन चोक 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 विष्णुमढी पोल। हामी यहाँबाट चाहिँ लेफ्ट जान्छौँ है। अब हामी यहाँबाट त्रिपुरेश्वर थापाथली हुँदै होइन, यहाँबाट राइट लाग्यो भने कालीमाटी है।
Under the boughs where the
त्रिपुरेश्वरतिरको रोड हो है यो चाहिँ, जगदम्बा स्पेल। यतातिर म्याक्सिमम् भनेको चाहिँ त्यही इन्जिन सम्बन्धी नै हुँदो रहेछन् क्या धेरै जसो होइन, इलेक्ट्रिक सम्बन्धी। अनि बाइकको त भइहाल्यो, बाइकको त यो हवै हो टेकु त होइन। यो एरियातिर ऊ हेलमेटहरू, bike modify, everything is available. ल बिस्तारै खोल्छ यहाँ सोलो मौसममा। राजाको फोटो रहेछ यहाँ चाहिँ, त्रिभुवन वीर विक्रम शाहको भत्काएर आइन्छ नि यार, यो पनि भत्काएर फालिसके होला भनेको धेरै जसो ठाउँमा त भत्काएर फालिसके राजा मूर्ति होइन। यहाँ र एउटा पृथ्वीनारायणको छ त्यो सिंहदरबार अगाडिपट्टि, यो दुईवटा चाहिँ बिउ जोगाएर राखेको। ललितपुरको सुन्दर है फुलहरू, कस्तो दामी छ भाइ। अरे काले भाइ बाटो त छोड यार। ल हामी यहाँबाट लेफ्ट जान्छौँ। के हो यहाँ पनि जाम? ल यो चाहिँ लबी महल है, LABIMAML लबिमल। ल ललितपुरको यो चाहिँ कोर एरिया हो है। कोर एरिया भनेको चाहिँ नेवारहरूको बस्ती क्या, एकदम ललितपुरहरूको नेवारहरूको पुरानो बस्तीलाई कोर एरिया भन्छ होला होइन। यस पुरानो पहिल्यैदेखि बसोबास गर्दै आएको क्या, एकदम त्यो पुरानो घरहरू छ नि त यतातिर। ए के हो यहाँ पार्किङ राख्नुपर्छ होला, पार्किङमा राख्ने हो भने फेरि लाग्छ 20-25 रुपियाँ लाग्छ हो, कति लाग्छ है। ल यही हो है, हामी यसो पार्किङ गरेर पहिला राखेर आऊँ न होइन, जथाभावी राख्ने हो भने उठाइदिन्छ होला। बालेनको सहर होइन नि त यो, बालेनको सहर हो, नो पार्किङ भने त के कुरो के हो यो? पार्किङ त छ त। ल यहाँ पार्किङ गऱ्यो होइन, पार्किङ मजाले गर्न मिल्दो रहेछ, 20 रुपियाँ लाग्दो रहेछ है। अब हामी यहाँबाट सरेर यता अगाडि जाँदैछौँ है। ल यहाँबाट हामी छिरियो है दरबारमा। ऐतिहासिक सम्पदा संरक्षण गरौँ, सवारी साधन प्रवेश निषेध। ओके छ त। गणेशको मन्दिर है, ठ्याक्क छिर्ने बित्तिकै अगाडिपट्टि छ यहाँ। ल यहाँबाट अब भित्र जाऊँ हामी। यतातिर कृष्ण मन्दिर होइन, अनि पाटन दरबार स्क्वायरहरू भित्रभित्र जान पनि मिल्छ टिकट ल्याएर, तर हामी भित्रतिर गइँदैन होला, बाहिरबाट मात्रै हल्का एक्सप्लोर गर्ने है। ल पाटनको सङ्ग्रहालय यो रहेछ होइन, अनि यहाँबाट छिर्यो टक्क त्यहाँभित्र गएर टिकट ल्यायो अनि भित्र गयो है। केसको स्ट्याचु यो ठ्याक्कै मलाई थाहा भएन है। ल यहाँबाट यस्तो देखिन्छ है, परेवाहरू चारा हाल्ने ठाउँ रहेछ यो, शान्त बसेछन्। हुर। ल पाटनको कृष्ण मन्दिर है यो चाहिँ, यहाँ भित्रबाट माथि जानुपर्ने रहेछ है। यो चाहिँ कृष्ण मन्दिर है, पाटनको कृष्ण मन्दिर प्रसिद्ध छ नि त यो म्याक्सिमम् है। यो चाहिँ यसको थोरै पछाडिपट्टिको भागबाट है यस्तो छ है। टक्क कफी सपहरू साइड साइडमा, मूर्ति बनाउने ठाउँ पनि रहेछ यतातिर है। हात्तीमाथि चढेको यहाँ त के पाटनमा त कुनैलाई नि नो एन्ट्री भन्ने त। ल यहाँ दुईवटा फल्चा छ है, यो र यो दुईवटा फल्चा है। फल्चामा मजाले बस्न मिल्ने क्या, शीतल हुने क्या फल्चामा बस्ने। अब यहाँबाट तल झरेर अनि पानी पनि हेरौँ न होइन, ठ्याक्क यहाँबाट तल गयो है। पानी चाहिँ खतरा यार, यस्तो छ है। टक्क वहीँ पानी पनि गइदिउँ नि त होइन। यो पानी चाहिँ उता गोकर्णबाट आएर होइन, गोकर्ण कोही चाहिँ ल यस्तो छ यहाँ पानी। ल विदेशीहरूको यो टन्नै छन् विदेशीहरू, फोटो खिच्ने भिडियो बनाउने। भीमसेन मन्दिर, यो चाहिँ भीमसेन मन्दिर रे है। यहाँबाट यतातिर चाहिँ दरबार स्क्वायर यसो देखिन्छ है। सब टप टपमा क्याफेहरू छन् टन्नै है। यो चाहिँ यसको स्ट्याचु हो, ठ्याक्कै थाहा भएन मलाई है। यो चाहिँ आदर्श कन्या क्याम्पस रहेछ है। यो चाहिँ ल यस्तो सामानहरू बेच्न लाग्छन्, ठ्याक्कै बसन्तपुर टाइपको क्या है। यो सब क्याफेहरू हो होइन।
हल्का हल्का बसन्तपुरतिरको जस्तो छ। यो चाहिँ गुफा, तर अहिले चाहिँ बन्द रहेछ है, खुले छैन। ल दरबारभित्र हो यो जाने। ल पाटन दरबार स्क्वायरको सबभन्दा अग्लो बिल्डिङ है यो चाहिँ, 9-10 तलाको होला सायदै। यता शान्तिनो पार्क पनि रहेछ है। यो स्ट्याचु चाहिँ कसको हो ठ्याक्कै थाहा भएन मलाई, जान्ने मान्छेले चाहिँ कमेन्ट गर्नु होला है। यहाँबाट चाहिँ सही देखिँदैछ, सबभन्दा ठुलो बिल्डिङ क्या यो चाहिँ।